के को लागि यहाँ आउनुभयो? रोक्नु न दाजु, रोक्नु न। ओ दाजु, हेलो दाजु, राम्रो
एकछिन बस्नु। देखाउनु त यता यता
हजुर, मेरै हो।
ह्यान्डसम नै ह्यान्डसम।
हातले
ठाउँमा आमाले छोड्नु भएको थियो, बिछोडिएको थियो।
राई दाजुको
मेरो दिदी दाजु त लाटा थियो,
लाटो भन्नाले बोली नआउने, कान पनि नसुन्ने।
बोली नआउने, कान नसुन्ने। अनि मेरो हजुर, अनि मेरो बाजे हुनुहुन्छ भाइ।
हातको चालले बोल्ने।
एकछिन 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 है, एकछिन है, तपाईँलाई याद भएको कतिजना अरे?
हजुर,
को को छन्, को को थियो अरे त्यतिखेर?
म बाजे अनि दिदी अनि भाइ, म सानो थियो, बालख भाइ थियो।
बाजे, बजै, ए दिदी, भाइ। कति उमेरको थियो त्यतिखेर?
भाइ त त्यस्तै 2-3 महिनाको थियो होला।
2-3 महिनाको भाइ।
हजुर,
बाजे हुनुहुन्थ्यो, बोजू,
बाजे हुनुहुन्थ्यो, बोजू हुनुहुन्न थियो,
बाउ आमा थिए।
बाउ आमा। हजुर,
बाउले चाहिँ के काम गर्नुहुन्थ्यो त्यतिखेर?
बुवा अब खै त्यो बाटोहरू यस्तो गर्नेमा जानु 3 दिन 4 दिन 5 दिनमा आउनुहुन्थ्यो।
दर्शकवृन्द, आजभन्दा 2-3 दिन अघि मात्र यो ठाउँमा एकजना मान्छे मृत्यु अवस्थामा भेटियो र आज पनि यहाँ एकजना मान्छे पुनः आइसकेपछि हामीलाई यहाँ गोप्य सूचना आयो, कतै यो मान्छेले पनि तलमाथि गर्ने पो हो कि भन्ने कुरा सुनिसकेपछि हामी यो ठाउँमा आइपुगेका छौँ र त्यो मान्छे यहाँ छ कि छैन?
ऊ पर मान्छे जस्तो देखिन्छ त, पर मान्छे जस्तो देखिन्छ, त्यही मान्छे हो त।
कहाँ छ?
हेर्नु त पर, देख्नुभयो तपाईँले?
क्यामेरामा देखिन्छ? हेर्नु त। देखिन्छ?
बस।
कहाँ छ?
ऊ पर हेर्नु त, ऊ पर हो रुखको फेदमा, ऊ त्यो सानो रुखको फेदमा।
कहाँ हो? जाउँ न, हो र?
जाउँ त।
आऊ त, आउन आउन विक्रम, आउन छिटो। छिटो आउन छिटो। दाइ, दाजु, ओ दाजु, दाजु रोक्नु न,
दाजु एकछिन बस्नु न,
रोक्नु न दाजु, रोक्नु न। ओ दाजु, हेलो दाजु, हेलो
एकछिन बस्नु। यहाँ
दाजु, के को लागि यहाँ आउनुभयो?
म 5 वर्ष अगाडि, 5 वर्षको हुँदाखेरि म यही ठाउँमा आमाले छोड्नु भएको थियो, बिछोडिएको थियो।
अनि यहाँ चाहिँ किन, जङ्गलमा चाहिँ किन?
अनि आज यही ठाउँमा आएको म।
ल बस्नु न, बस्नु न। जङ्गलमा चाहिँ किन?
हजुर,
जङ्गलमा चाहिँ किन?
जङ्गलमा चाहिँ किन आउनुभयो?
जङ्गलमा अब मर्नुभन्दा अरू केही विकल्प छैन, अनि त्यही भएर मर्नु भनेर आएको।
त्यस्तो नभन्नु न, त्यस्तो नभन्नु कि।
त्यो हामीले तपाईँको यहाँ आएको गोप्य सूचना आइसक्यो, आएर हामी आएको यहाँ।
सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ 5 वर्षको हुँदाखेरि कसो अरे?
5 वर्षको हुँदाखेरि म बिछोडेको यहीँ आमासँग छुटेको गाडीबाट।
कोसँग? गाडीबाट?
हजुर, अनि संसार खोज्यो, केही उपलब्ध भएन।
आमासँग।
हजुर
अरू मर्नु बाहेक विकल्प भएन।
अनि यहाँ चाहिँ तपाईँ बस्नुभयो, यहाँ आसपास कोही चिन्नुहुन्छ
हजुर, यहाँ चाहिँ तपाईँको पहिला बसेर गएको यहाँ तल तुलसी मन्दाई भनेको उहाँहरूले मलाई भेटाएर चाहिँ यहाँ चोकमा भेटाएर लिएर जानुभयो।
अहिले?
अनि त्यहाँ बसेर अहिले म काठमाडौँबाट आज बिहान 7 बजी मात्रै ओर्लेको।
तपाईँ कहाँदेखि आउँदै हुनुहुन्छ अहिले चाहिँ?
काठमाडौँबाट अनि घर जानुभयो?
त्यहाँ दाईहरूलाई थाहा छ आएको?
हजुर,
थाहा छैन होला दाईहरूलाई।
घर जानुभयो?
थाहा छैन, अहिले अघि नै जान्छु भनेर उ गरेको, अनि त्यही भएर म यता आएको।
भनेपछि पटक पटक तपाईँको आमाको याद यहीँ मात्रै आउँछ।
हजुर
होइन एकछिन न, यहाँ सुन्नु न, काठमाडौँबाट तपाईँ आउनुभयो होइन?
हजुर,
काठमाडौँबाट कति बजी यहाँ आइपुग्नु भयो?
काठमाडौँबाट बिहान 7 बजी ओर्लेको।
अनि त्यसपछि कहाँ जानुभयो? सिधै यहाँ आउनुभयो?
के कहाँ खाना खान त जानु होला नि?
कहीँ गएन, त्यहीँ म पहिला बिछोडेको ठाउँबाट अनि म यहाँ आएको।
त्यो बिछोडेको ठाउँमा पनि जानुभयो?
त्यहाँ बसेँ।
होइन, हामीले त यहाँ पनि अस्ति यहाँ कहाँ आत्महत्या गरेको थियो मान्छेले होइन?
यहाँ के दाइ सुन्नु न, यहाँनिर नि आजभन्दा 3 दिन अगाडि एकजना मान्छेको लास भेटेको यहाँ होइन।
हजुर हजुर
अनि अब तपाईँको पनि अब यस्तै मान्छेले देख्यो नि त, अनि त्यसपछि यस्तो यस्तो मान्छे त्यहाँ
हजुर
फोन आयो क्या हामीलाई गोप्य छ।
बसेको छ, आउनु भाइहरू के हो बुझ्नु त भन्यो होइन।
हजुर,
अनि त्यसपछि चाहिँ तपाईँलाई बुझ्न आएको खास चाहिँ होइन। अब त्यो मर्छु सर्छुको कुरा नगर्नु दाइ होइन। तपाईँको आमाको नाम थाहा छ?
आमाको नाम थाहा छैन, थाहा छैन।
थाहा छैन? तपाईँको नाम चाहिँ के हो?
मेरो चाहिँ
राजकुमार राई।
राजकुमार राई। हजुर,
तपाईँ राई हो भन्ने कुरा चाहिँ कसरी थाहा छ?
होइन, म त होइन
राई हो भनेर पहिला हाम्रो भाषै बोल्थ्यो, त्यही भएर थाहा छ।
राई भाषै बोल्थ्यो?
हजुर,
अलिअलि बोल्नु त राई भाषा।
हाम्रो अब आउनु भन्दाखेरि ओया बाने नि भन्छ।
ओया बानाने।
हजुर, अनि कता जानु लाग्नुभयो भन्दा खाट्ने खारानी भन्छ।
ल एकछिन एकछिन दाजु आउनु, यता आउनु न।
यहाँ अलिकति म सोध्नु चाहेँ क्या, मलाई सपना कि यहाँ एकछिन एकछिन छोडिदिनु न।
उठ्नु त। यसो गरौँ न हौ एकछिन।
होइन, तपाईँ यहाँ जङ्गलभित्र चाहिँ किन आउनुभएको? त्यो चाहिँ अचम्म लाग्यो क्या।
नआउनु के त यस्तो ठाउँतिर।
यहाँ सुन्नु न, यहाँ अस्ति भर्खरै यहाँनिर आत्महत्या गरेको छ, जङ्गलमा धेरैचोटि आत्महत्या गरिसक्यो।
बरु
हामीले भर्खरै फोन आयो होइन, हाम्रो नाम नभनिदिनु होला भनेर यहाँबाट एकजना बाइकबाट गएको मान्छे देख्नुभयो तपाईँले?
अहिले थाहा याद गर्नु होला नि,
उहाँले नै हामीले यहाँ फोन गर्नुभयो र यहाँ चाहिँ अस्ति पनि भर्खर मान्छे मरेको भाइ उहाँहरूसँग चिनजान छ, तर हामी नाम भन्दैनौँ, नाम नभन्नु है भनेछ। अनि यहाँ मान्छे बसिरहेको छ एकजना भनेर तपाईँले हेरेछ, तपाईँले देख्नुभयो त्यो मान्छेलाई?
हजुर देखिनँ।
त्यो मान्छेले फोन गरेर हामी चाहिँ आएको, तर हामी त्यहाँ रिपोर्टिङ गर्दा त्यहाँनिर हामीले चाहिँ पहिलाको मान्छे यहीँ
उयो छ नि, उयो तलको उयो रुख छ नि, उयो ठुलो रुख छ नि,
हजुर।
यस्तो ठाउँमा अनि घटना भइरहेको छ।
हो त्यही रुखमा होइन होइन लुगा त्यही रुखमा।
त्यो मान्छेले सूचना दिएर चाहिँ हामी आउँदाखेरि भेटियो तपाईँलाई होइन, सही सलामतै भेटियो। यस्तो जङ्गलमा एकान्त ठाउँमा तपाईँ नआउनु होला। खास चाहिँ तपाईँको पीडा के भएर चाहिँ यो जङ्गलमा आउनुको पीडा चाहिँ के हो खास? बिचरा
एकछिन बाहिर जाउँ न, एकछिन आरामले कुरा गरौँ न ल। आउनु दाइ, एकछिन आरामले कुरा गरौँ न, बरु भिडियो पज गरौँ त।
ल जाउँ त, यहाँ सुन्नु त,
अहिले चाहिँ हामी यहाँ यो यतापट्टि जङ्गल, यो बाटो यहाँ आइपुग्यौँ। हामीले बाइक राखेको उ तल र यहाँ दाइलाई जङ्गलदेखि यता निकालेर हामी उहाँसँग केही कुराकानी गर्न चाहन्छौँ। खास उहाँ किन आउनुभएको दाजु? तपाईँ खास चाहिँ यहाँ चाहिँ किन आउनुभएको?
खास चाहिँ म यहाँ बिहान ओर्लेको 7 बजी।
तपाईँ कहाँदेखि आउनुभएको?
म
एकचोटि अलिक मुन्टो अलिक ठाडो बनाएर बोल्नु।
काठमाडौँबाट आएको। अनि यहाँ हजुर हिजो हिँडेको, आज आइपुगेँ।
आजै आएको? अनि
अनि अब पहिला म यहीँ आमासँग बिछोडेको हो।
यहीँ
हजुर यहीँ उतापट्टि
पहिला भन्नाले कहिले?
अहिलेभन्दा भइसक्यो थुप्रै, 5 वर्षको थियो म पहिला।
अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले म 38-39 वर्ष पुग्यो होला।
जुगे रहेछ
हजुर
ओ भनेपछि आजभन्दा 30-35 वर्ष अगाडि
हजुर
तपाईँको आमासँग यहाँ छुटेको यही
हजुर हजुर। अनि
यहाँ भन्नाले
ठाउँमा?
त्यही याद आएर यहीँ उतापट्टि चोकमा,
चोक भन्नाले कुन ठाउँ ठ्याक्कै भन्नुहोस्,
यता पर मङ्गलाबारी चोक भन्छ, त्यहाँ छुटेको पहिला। अनि त्यो दाजुहरूसँग बसेको थिएँ मैले त्यहाँ, उहाँहरूले भेटेर राख्नुभयो।
सुन्नु न, एकछिन, म तपाईँको कुरै अलिक कन्फ्युज भयो क्या। तपाईँ आज काठमाडौँदेखि आउनुभएको होइन?
हजुर हजुर
पहिला तपाईँ हराएको ए के अरे तपाईँको आमासँग यहीँ छुटेको,
हजुर यो चोकमै छुटेको।
अनि त्यसपछि चाहिँ तपाईँ यहीँ बस्नुभयो कि फेरि काठमाडौँ जानुभयो?
मामा घर जाने भनेर आएको, बुवा र आमा झगडा परेर अनि मलाई लिएर हिँड्नुभयो आमाले।
कसले?
अनि नाइट गाडीमा आएर यहाँ छुटेको म बिहानतिर।
कसरी छुटिनु भयो?
बिहान कसरी छुट्नुभयो त?
अनि म अरू मान्छेसँग ओर्लिएछु। अनि हजुर गाडी चाहिँ र आमा हिँडिहाल्नु भएछ।
ओ अर्को मान्छेलाई पछ्याउँदै?
अनि त्यसरी छुटेर अनि
जस्तो यता सुन्नु एकछिन है, तपाईँ आमासँग आउनुभएको चाहिँ कहाँदेखि?
म बेनी बजार भन्छ, हाम्रो घरभन्दा मुनि बेनी बजार थियो, त्यो बेनी बजारबाट आएको।
अनि कहिलेको कुरा गर्नुहुन्छ हौ दाजु तपाईँले? आजभन्दा 30-40 वर्ष अगाडिको कुरा?
हजुर। अनि त्यसरी
सुन्नु एकछिन दाइ, एकछिन यसो सिधा भएर हेर्नु न, उता हेरेर बोल्नु ल। सुन्नु ल, आजभन्दा 30-40 वर्ष अगाडि आमासँग आउनुभएको, बाउ चाहिँ आएन?
हजुर बाउ आउनु भएन,
कसो किन?
आमा बाउ झगडा गरेर आमाले मलाई लिएर हिँडेको, म पछि लगाएर।
आमा र बाउ झगडा गर्यो?
हजुर हजुर। मेरो दिदी दाइ भाइ थियो, छोडेर अनि म आमासँग हिँडेँ।
आमालाई पछ्याउँदै आउनुभयो?
मामा घर जाने भनेर हिँडेको, म मामा घर पनि थाहा थिएन। अनि यहीँ बिहानतिर छुटेर हजुर हजुर मङ्गलबार भन्ने ठाउँमा छुटेर त्यसरी गरेपछि अनि म त्यहाँ रोएर बसेँ।
यो मङ्गलबारे भन्ने ठाउँमा छुट्नुभयो? आमा
अनि यहाँ
भनेपछि यहाँ यो मङ्गलबारे चोकमा आइपुग्दा चाहिँ तपाईँ गाडीबाट ओर्लिनु भयो, अनि आमा चाहिँ गाडीमै गयो?
हजुर हजुर आमा र गाडीमा छुटेछ, गइहाल्नु भयो। अनि त्यहाँ म रुँदै बस्दाखेरि अनि यहाँ तल मोहन दाई भन्ने उहाँको बुवाले चाहिँ मलाई अनि लिएर राख्नुभयो।
ए लिएर राख्यो।
हजुर। अनि त्यहाँदेखि
ए अनि यो ठाउँमा चाहिँ कति वर्ष बस्नुभयो?
यहाँ बसेँ होला 3-4 वर्ष।
3-4 वर्ष
त्यहाँ बसेँ। अनि त्यहाँबाट फेरि उता झापा उता दमक भन्ने ठाउँमा फेरि हजुर लिएर
बस्नुभयो। अलि अलि यता आउनु न।
अलिकति आउनु त, के भन्छ
झापा भन्ने ठाउँमा बस्नुभयो भनेपछि तपाईँलाई यो ठाउँको बारेमा थाहा छ?
हजुर त्यहाँ हजुर थाहा छ। अनि त्यही भएर
त्यो तपाईँको जन्मेको ठाउँ थाहा छ?
जन्मिया ठाउँ थाहा छैन।
थाहा छैन।
हजुर।
यस तपाईँलाई आमासँग चाहिँ यो ठाउँमा म छुटेको हो भन्ने चाहिँ थाहा छ?
हजुर। कति खोजेँ, कति प्रयास गरेँ, कहीँ पत्ता लागेन, भेटेन।
यहाँ मच्छर त लास्टै लाग्दो रहेछ।
यहाँ सुन्नु त, अलिकति म भन्दै अलिकति बोलेँ ल।
अनि
मलाई उहाँको कुरा सुन्दाखेरि सपना हो या विपना हो मलाई नै लागिरहेको छ।
एकछिन हो कि त्यस्तै भइरहेछ क्या, म त कन्फ्युज भएँ क्या।
यहाँ सुन्नु न, तपाईँ चाहिँ आमासँग बेनीबाट आउनुभयो, आउँदाखेरि चाहिँ पूर्व आउनुभयो, पूर्व आउनुभयो,
हजुर। हजुर हजुर, पूर्वैतिर हो।
पूर्व
पूर्व आएर यहाँ चाहिँ मोरङको मङ्गलबारेमा तपाईँ
झर्नुभयो,
हजुर।
अरूसँग बसबाट झर्नुभयो।
हजुर।
अनि
आमा गाडीबाट गयो, छुट्यो।
गाडीबाट जानुभयो।
एकछिन है, एकछिन, एकछिन, एकछिन है, एकछिन है, तपाईँ बेनीबाटै आएको हो जस्तो चाहिँ कसरी लाग्यो?
यता हेर्नु त, यता हेर्नु,
यता यता हेर्नु ल।
बेनी बजारबाट चाहिँ
यता हेर्नु, यता हेर्नु,
यो खोल्नु त दाजु एकचोटि, यो कपाल लामो रहेछ। ल, यो यस्तो साइड गर्नु न।
ह्यान्डसम हुनुहुँदो रहेछ
ओके, एकछिन सुन्नु न दाजु, सुन्नु न, बेनीदेखि आउनु त यहाँ त नि धेरै समय पो लाग्छ त।
राजा समाल।
गाडी त्यतिखेर तपाईँ सानै हुनुहुन्थ्यो होइन, गाडीबाट हिँडेको याद छ?
अलिअलि याद छ। त्यहाँबाट जिपमा चढेको, जिपमा चढेर आएर अनि
जिपमा चढ्नुभयो, कति समय चढ्नुभयो, कति थाहा छ त्यो?
त्यस्तै बेलुकातिर हो, राति जस्तो भएको थियो, झमक्क राति भएको थियो, चढेर आइयो। अनि त्यहाँबाट धेरै वर के भन्ने ठाउँमा आएपछि चाहिँ अनि त्यहाँबाट बसमा चढेर आएको। त्यतिखेर पहिला
सुन्नु एकछिन है ल, एकछिन है, बेनीबाट डाइरेक्ट गाडी चढ्नुभयो कि बेनी बजारसम्म चाहिँ तपाईँ हिँड्दै जानुभयो कि कस्तो?
घरबाट त आमासँग बेलुकाखेर झगडा गरेर पछि, आमा झगडा गरेपछि हिँड्दै हिँड्दै तल झरेको रोडमा, बेनी बजारमा झरेर पनि त्यो पुल तरेर आएपछि पारिपट्टि आएपछि जिप चढेको।
बेनी बजार।
एकछिन है, एकछिन है, एकछिन ल। तपाईँको घरमा आमा बुवा झगडा गर्यो, आमा पछ्याउँदै पछ्याउँदै हिँड्नुभयो, कति समय हिँड्नुभयो?
हजुर। हजुर। हजुर।
त्यो ठाउँहरू कस्तो कस्तो थियो?
जङ्गलको बाटो गोरेटो बाटो थियो,
रोड थियो कि थिएन?
रोड थिएन।
रोड थिएन?
थिएन।
रोड खनेकै थिएन त्यतिखेर?
रोड त हाम्रो स्कुल जाने उसम्म चाहिँ थियो, त्यहाँदेखि फेरि त्यो रोड गरेर गोरेटो बाटो तल निक्लिनु पर्थ्यो।
तल निस्कियो, निस्केपछि त्यो
हजुर। निक्लिएर ठुलो बाटो आउँथ्यो अनि बेनी।
जङ्गल छिचोल्यो, त्यसपछि के आयो?
हजुर। जङ्गल उ कटेपछि रोड आउँछ, रोडबाट हिँड्दै गएपछि पारिपट्टि
रोड त आयो, त्यहाँ बजार थियो कि थिएन?
त्यहाँ सानो बजार छ, पारिपट्टि बेनी बजार भन्ने छ ठुलो।
ए अँ, त्यो तल चाहिँ के छ? त्यो रोड आयो नि, सानो बजार आयो नि, त्यहाँदेखि तल चाहिँ के छ?
हजुर। त्यहाँको नदी छ,
कुन नदी?
दुईवटा यस्तो नदी छ।
दुईटा नदी छ?
हजुर।
दुईटा नदी कि खोला?
दुईवटा खोला, खोला नदी।
खोला कि नदी?
हजुर।
ठुलै कि मान्छे तर्न सक्ने कि?
ठुलै थियो, ठुलै थियो।
ए ठुलै थियो, मान्छे तर्न नसक्ने?
हजुर।
ए दुईटा जोडिन्थ्यो।
त्यहाँ गएर हजुर।
त्यहाँदेखि कता जानुभयो?
अनि मामा घर जाने भनेर म आजसम्म गएको थिएन, मामा घर जाने भनेर चाहिँ अनि त्यहाँबाट लिएर जिपमा चढेर।
एकछिन, त्यहाँदेखि चाहिँ कहाँ जानुभयो? त्यो दुईटा खोला जोडेको सम्म त्यो बजार आउनुभयो नि माथि घरदेखि, त्यहाँदेखि कता जानुभयो आमासँग?
हजुर। आमासँग त्यहाँबाट पारी तरियो।
ए हिँड्दै हिँड्दै पारी तरेर अनि जिपमा चढ्नुभयो।
हजुर, हिँड्दै हिँड्दै पारी तरेर अनि जिप। हजुर।
त्यो जिप नै आइपुग्यो त यहाँसम्म?
होइन, त्यो जिपबाट फेरि चढेर 1-1.5 घन्टा होला त्यस्तो बाटो आएपछि अनि बसमा चढेर चाहिँ अनि रातभरि आएको।
ए
भनेपछि बिचमा जिपबाट ओर्लिनु भयो अनि फेरि बसमा चढ्नुभयो।
हजुर। हजुर। हजुर।
त्यो बस चाहिँ कस्तो थियो?
बस त्यतिखेर त पहिला त अब घोप्टे बस घोप्टे बस भन्थ्यो।
ए घोप्टे बस, त्यो पछाडि इन्जिन भएको पुरानो बस?
हजुर। पछाडिपट्टि, हजुर, पछाडिपट्टि घोप्टो परेको थियो। हो, त्यो बसमा आएर अनि बिहानतिर होला, रातभरि म त्यहीँ थिएँ।
अँ अँ
अनि म सानोमा अलिक चकचके थिएँ, अनि आमालाई छोडेर अगाडिपट्टि बसेछु।
अँ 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 यो ओके, ओके, यति कुरा चाहिँ बुझेँ कि। ओके, यो ठाउँमा त तपाईँ हुर्केको ठाउँै भनौँ होइन, तपाईँ अब अन्दाजी 5 वर्षको भन्नुभयो होइन?
हजुर।
तपाईँसँग के छ प्रुफ? यहाँ फोटो खिचेको केही प्रुफहरू छ? तपाईँ 5 वर्षको आउनुभयो नि, एकछिन एकछिन एकछिन, यहाँ 5 वर्षको ओर्लिनु भयो नि, अब
एकछिन बेनी, यहाँ तपाईँले बुझ्नु भनेका
हजुर।
त्यसपछि यहाँ खेल्नुभयो, हुर्किनु भयो होइन, तपाईँसँग के छ प्रुफ?
हजुर।
फोटो सोटो केही खिच्नु भएको छ? त्यो बेलाको फोटोहरू छ त?
त्यो बेलाको फोटो, सानो बेलाको फोटो छ।
छ। त्यो चाहिँ कहाँ खिचेको?
छ। हजुर।
कहाँ खिचेको?
त्यतिखेर यहीँ खिचिदिनु भएको रहेछ पहिला।
यहीँ खिचेको? खै लु हेरौँ न त, हेरौँ न त।
हजुर।
छ? लु हेरौँ त।
छ।
बेनीबाट तपाईँ सिधै आउनुभयो होइन, आएर मङ्गलबारेमा चाहिँ तपाईँको मम्मीसँग छुटिनु भयो।
हजुर। हजुर।
छुटिसकेपछि कुन दाइकोमा घरमा जानुभयो भन्नुभयो? अघि के भन्दै कुन दाइकोमा भन्दै हुनुहुन्थ्यो?
यहाँ मोहन दाई।
मोहन दाइ?
हजुर।
मोहन दाइको घरमा बस्नुभयो अनि
मोहन दाईको बुवाले चाहिँ अनि मैले उहाँलाई भेटेर अनि त्यहाँदेखि म यस्तो यस्तो भयो भन्दाखेरि ल यस्तो यस्तो भनेर खोजेको मसँग मलाई लिएर जानुभयो, उहाँकोमा बसेँ।
मोहन के थरी? मोहन
मोहन दाईको बुवाको घरमा बस्नु
हजुर हजुर हजुर।
दाईको बुवा के नाम उहाँको?
उहाँ तुलसी विश्वकर्मा।
तुलसी विश्वकर्मा।
हजुर।
उहाँले राख्नुभयो तपाईँलाई?
हो, उहाँले राख्नुभयो।
राख्नुभयो।
अनि के अरे पछि अनि अहिले त उहाँ पनि हुनुहुन्न रहेछ।
कसरी थाहा भयो तपाईँ?
म यहाँ थाहा सुनेको अनि त्यो थाहा हुनुहुन्न रहेछ।
आउने जाने पनि गर्नुहुन्छ यहाँ?
हजुर, उहाँको जेठो छोरो चाहिँ हुनुहुँदो रहेछ मोहन दाई।
ए
उहाँ हुनुहुन्न भन्नाले
को मोहन दाईको बुवा चाहिँ बित्नु भएको?
बुवा चाहिँ बित्नु भइसकेको रहेछ, अहिलेभन्दा
ए खोइ फोटो झिक्नु न, फोटो झिक्नु न।
तपाईँलाई त्यो चोकबाट चाहिँ लिएर जाने मोहन दाईको बुवा चाहिँ बितिसक्नुभयो अहिले।
बितिसक्नु भएको रहेछ।
ल उहाँलाई
ए उहाँलाई चाहिँ के थाहा होला सबै।
थाहा थियो होला कि।
भेट्नुभयो?
हजुर
त्यो निकाल्नु न, यो के हो?
अब मोहन दाईले
यो झऱ्यो।
मोहन दाइलाई पनि थाहा होला नि त।
ए यो यी
हजुर
यहाँ सुन्नु न, मोहन दाईले पनि थाहा होला नि होइन?
ए एकछिन हो रहेछ, यी यत्रै हुँदाखेरि। तपाईँ नै हो त? राम्रो
देखाउनु
हजुर, मेरै हो,
ह्यान्डसम नै ह्यान्डसम।
त यता यता हातले समाएर उतैबाट देखाउनु,
यता आउनु न, यता यता, त्यहाँ फोकस आउट हुन्छ हौ। होइन, यो म यो फोटो खिचेर म त्यहाँ स्क्रिनमा पनि राखिदिन्छु।
देखाउनु त तपाईँले।
तपाईँको नाम के पो भन्नुभयो? राजकुमार, राजकुमार राई।
राजकुमार राई। हजुर,
अनि बागलुङतिर राई हुन्छन् र?
खोइ
बागलुङ त्यहाँ कति घर थियो राई तपाईँको थाहा छ?
राई घर भन्नाले अब हाम्रो भन्दा माथिल्लोपट्टि तिनवटा घर थियो, त्यहाँदेखि पर स्कुल, त्योभन्दा माथितिरपट्टि चाहिँ गाउँ छ।
गाउँ छ।
हजुर,
त्यो गाउँ चाहिँ के थरीहरू बस्थे प्राय?
त्यो गाउँमा त्यहाँ त लामाहरू जस्तो लाग्यो त्यो, किनभने त्यो बाजा बजाएर उ गर्थ्यो स्कुलभन्दा उतापट्टि।
ए बाजाहरू बजाउँथे?
पोल्ने गर्थ्यो। हो, त्यति चाहिँ थाहा छ।
कति राम्रो रहेछ है।
राम्रो रहेछ कि मान्छे हो रहेछ। ल ठिक छ, तपाईँको
एकछिन अलिकति म भन्छु के, यहाँ सुन्नु न, त्यसपछि त तपाईँले मोहन दाईको बुवाले पालेछ होइन?
हजुर
पालेछ। अनि त्यसपछि तपाईँको आमा बुवा भेट भएन?
हजुर, त्यहाँदेखि त भेटै भएन नि,
अनि अलिकति सोधेँ, तपाईँको बुवाको नाम थाहा छ तपाईँलाई?
भेटै भएन?
थाहा छैन मलाई बुवाको आमाको याद छैन।
आमाको नाम?
दिदीको चाहिँ कुमारी भनेर थाहा छ।
कुमारी राई।
दिदीको चाहिँ कुमारी राई, दाजुको
हजुर। मेरो दिदी दाजु त लाटा थियो,
लाटो भन्नाले बोली नआउने, कान पनि नसुन्ने।
बोली नआउने, कान नसुन्ने। अनि मेरो हजुर, अनि मेरो बाजे हुनुहुन्छ भाइ।
हातको चालले बोल्ने।
एकछिन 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 है, एकछिन है, तपाईँलाई याद भएको कतिजना अरे?
हजुर,
को को छन्, को को थियो अरे त्यतिखेर?
म बाजे अनि दिदी अनि भाइ, मभन्दा सानो थियो, बालाखा भाइ थियो।
बाजे, बजै, ए दिदी, भाइ। कति उमेरको थियो त्यतिखेर?
भाइ त त्यस्तै 2-3 महिनाको थियो होला।
2-3 महिनाको भाइ।
हजुर,
बाजे हुनुहुन्थ्यो, बोजू,
बाजे हुनुहुन्थ्यो, बोजू हुनुहुन्न थियो,
बाउ आमा थिए।
बाउ आमा। हजुर,
बाउले चाहिँ के काम गर्नुहुन्थ्यो त्यतिखेर?
बुवा अब खै त्यो बाटोहरू यस्तो गर्नेमा जानु 3 दिन 4 दिन 5 दिनमा आउनुहुन्थ्यो।
अनि आमा र बाउको कुटाकुट भएको पनि थाहा छ तपाईँलाई?
हजुर, कुटाकुट भएको थाहा छ।
अनि कुन बेला चाहिँ आमा घर छोडेर निस्किनु भयो, तपाईँ पनि पछ्याउनु भयो?
त्यतिखेर बेलुकातिर।
बेलुकातिर कसरी निस्किनु भयो आमा चाहिँ?
हजुर, बेलुकातिर म जान्छु भनेर भने, अनि म जहिले पनि पछ्याउँथेँ आमालाई। अनि त्यसो गरेर अनि म पनि जान्छु भनेर हिँडेको
त्यतिखेर बाउ र आमाले चाहिँ के के पाल्नु भएको थियो बाउले आमाले?
भाइलाई र उसलाई। त्यतिखेर घरमा हाम्रो बाख्रा सुँगुरहरू पालेको थियो।
बाख्रा सुँगुरहरू पालेको थियो।
हजुर
अनि आमाले चाहिँ त्यतिकै छोडेर हिँडेको?
हजुर।
तपाईँलाई अलिकति याद होला, यति याद छ होला, यति तपाईँले अन्दाजी तपाईँको बुवाको उमेर आमाको उमेर कति भयो भनेर अन्दाजी याद गर्न सक्नुहुन्छ?
याद छ?
अन्दाज
उहाँ त्यतिखेर
होइन, अहिलेसम्म कति वर्ष भयो होला?
यतिखेर त भयो होला 70-80 वर्ष पुग्नुभयो कि।
70-80।
अब यसो गरौँ न,
एकछिन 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 एकछिन, अब छ नि
छन् कि छैनन् पनि,
जिउँदो हुनुहुन्छ कि हुनुहुन्न?
जिउको छ कि छैन होइन? त दिदी त होला नि त।
तर दिदीहरू त होला,
त्यो के अरे, के नाम पो भन्नुभयो?
कुमारी।
कुमारी होइन? दिदीको नाम कुमारी।
हजुर
त्यो जुन लाटा दाई हुनुहुन्थ्यो नि बोली नहुने, उहाँको नाम चाहिँ के छ?
हजुर। उसको नाम त मलाई थाहा छैन, अब त्यति लाटा दाई लाटा दाई भनिन्थ्यो।
सानोमा रहेछ नि।
अनि अर्को कुरो के अरे एकछिन है, भाइ भन्नुभयो होइन? भाइ 2-3 महिनाको थियो होइन?
हजुर,
2-3 महिनाकोमा त नाम राखिसकेको हुन्छ नि त।
नाम राखेको
के नाम राखेको थियो भाइको चाहिँ?
खै भाइको नाम पनि थाहा छैन मलाई त।
होइन, आमाले केही न केही त राख्नु भयो होला नि त।
उसलाई कहानी पनि थाहा होला।
थिएन त्यस्तो, ऊ त सानै थियो।
अनि के अरे स्कुल पनि छ भन्नुभयो होइन?
हजुर, स्कुल त पढ्ने भनेकै दिदी र म पढ्थ्यो।
कुन स्कुलको नाम चाहिँ के हो?
ए
खै स्कुलको नाम त अब त्यहाँ कति हो, 6-7 कतिसम्म थियो त्यतिखेर।
जस दिदीले तपाईँलाई स्कुल लानुहुन्थ्यो,
छत हो, लाने ल्याउने गर्थ्यो।
कति टाढा थियो घरदेखि?
त्यस्तै 10-12 मिनट पनि परेको थियो।
त्यो स्कुल जाँदाखेरि केही ठाउँहरू हुन्छ नि, रातो माटे यस्तो पहाडतिर त भन्छ नि, अनि अर्को खोलाको नामहरू।
रातो माटो नै भर्खर नयाँ नयाँ बाटो खुलाएको थियो त्यतिखेर। अनि त्यहाँ खोला त अलिकति परै।
खोला पनि थियो? खोला स्कुलदेखि परै?
हजुर।
के खोला? त्यो खोलालाई के भन्थ्यो?
खै खोला त अब के खोला भन्थ्यो, माथिबाट आउँथ्यो त्यो खोला, त्यति खोलामा त्यति जाँदैन थियो।
त्यो खोलाको नाम के भन्थ्यो?
खै त्यसलाई त त्यो के भन्थ्यो नि, त्यो खोला त उहीँ निक्लिन्थ्यो, बेनी बजारकै खोलामा निक्लिन्थ्यो।
हो कि त्यो खोलाको नाम चाहिँ के छ त?
त्यो त थाहा भएन,
हो, थाहा भएन। स्कुलको नाम?
स्कुल नामै थाहा भएन त्यतिखेर।
तपाईँ कति 5 वर्षको भन्नुभयो नि यहाँ छुट्दा अन्दाजी, त्यो पनि थाहा छैन होइन?
हजुर हजुर हजुर।
यसो गरौँ न अब, होइन यहाँ सुन्नु न, तपाईँको त्यो जुन उ त्यहाँ मङ्गलबारे चोकबाट तपाईँलाई 5 वर्षको उमेरमा चाहिँ उठाएर लिएर गयो नि,
एकछिन अब
हजुर
त्यो घर थाहा छ?
थाहा छ तपाईँलाई?
थाहा छ मलाई।
जाउँ
त्यहीँ पक्कै केही
त्यहीँ जाउँ कि त्यहाँ केही
न, जाउँ न।
न केही थाहा हुन्छ।
न केही थाहा हुन्छ होइन?
किन अहिलेसम्म थाहा भएको कुरो हामीलाई स्कुलको नाम, दिदीको नाम,
स्कुलको नाम थाहा छैन अरे?
थाहा छैन।
स्कुलको नाम होइन,
दिदीको नाम थाहा छ सिर्फ त्यति नै हो। अनि बाबुआमाको नाम पनि थाहा छैन। अनि बेनीसम्म झरेको चाहिँ थाहा छ अरे, अब कुन गाउँ त्यो पनि थाहा छैन, थाहा भएन क्या?
गाउँको नाम थाहा भयो।
यहाँ सुन्नु न, कस्तो म त आज अहिले होइन उहाँको कुरा सुनेर होइन म अहिले यहाँनिर सपनामा छु कि विपनामा छु, आफैले कस्तो फिल भइरहेछ यार।
त्यही त, म यस्तो हो क्या, अब आमासँग छुटेको अरे होइन, त्यो सुन्दा पनि क्या त्यो मान्छेको त्यो दिमागै सर्ट हुने टाइपको हो क्या।
सपनामा छु कि विपनामा छु यार, सर्ट हुने सपना जस्तो
अनि होइन दाइ, तपाईँ काठमाडौँदेखि यहाँ आइराख्नुहुन्छ है?
हजुर।
योभन्दा पहिला कहिले आउनु भएको थियो?
योभन्दा अगाडि 6 वर्ष अगाडि आएको थियो।
ए अँ, यहाँ चाहिँ
अनि उहाँहरूलाई भेटेर गएको थिएँ।
खास यहाँ आइराख्नुको कारण चाहिँ
सम्झना आएर।
यहीँ हुर्किएको
भनेपछि
हजुर
बढेको कारण होला।
जस तपाईँको आमासँगको याद, अन्तिम याद चाहिँ यही
हजुर
यही ठाउँमा रहेछ।
ठाउँमा छ
हजुर।
आमामा
भनेपछि अब यहाँदेखि आमा एकछिन ल। अनि आमा के थरी हो तपाईँलाई थाहा छ? त्यतिखेर याद छ?
खै आमा के थरी भने अब बुवाहरू चाहिँ र हजुरबाउ राई कुरै गर्नुहुन्थ्यो।
राई भाषै
ओ
हजुर।
बोल्नुहुन्थ्यो अघि, राई भाषा पनि बोल्दै हुनुहुन्थ्यो।
अँ
के के आउँछ लु भन्नु त राई भाषामा? पानी खानुहोस् अथवा खाना खानुहोस् भन्दा?
अब बोलाउँदाखेरि वया पानी नि भनेर बोलाउनुहुन्थ्यो। अनि खाट्ने खाराने भनेर भन्नुहुन्थ्यो।
खाटी के अरे?
खाट्ने खाराने, पानीलाई अब चावा बाटोको भन्थ्यो,
त्यो भनेको चाहिँ के?
यो बान्तावा भाषाले बोल्छ क्या, राईको
पानी ल्याउनु भनेर।
ए अँ हो र बान्तावा हो।
बान्तावाले बोल्छ पक्कै पनि।
अनि एकछिन अरू कुरा, अरू जानुस् आउनुहोस् भन्दा, जानुस् आउनुहोस् भन्दा
हजुर। जानुहोस् आउनुहोस् भन्दा, जानुहोस् आउनुहोस् भन्दाखेरि त तपाईँको अब त्यति चाहिँ हो, त्यस्तै कुराहरू चाहिँ हुन्थ्यो।
ओया बानाने
यो कुरा चाहिँ सुन्नु न, यो भाषामा चाहिँ ओके, यो भाषामा चाहिँ तपाईँलाई कसले बोलाउँथ्यो?
आउनुहोस्, यो आऊ, यो गर भन्थ्यो। मलाई बुवाले र बाजेले।
बुवा र बाजेले नै बोलाउँथ्यो।
राई नै हो।
हजुर
अनि चाहिँ कस्तो रहेछ त। ओके, यसो गरौँ न त, उहाँले भनेको त्यहाँ जाउँ लोकेसनमा।
यसो गरौँ,
के नाम अरे कसको अरे त्यहाँ जानु अहिले?
हजुर। त्यहाँ मोहन दाई, मोहन दाई।
मोहन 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 विश्वकर्मा।
हजुर हजुर।
बुवा
बुवा चाहिँ तुलसी विश्वकर्मा।
उहाँको बुवा तुलसी विश्वकर्मा।
उहाँ चाहिँ बितिसक्नु भयो।
उहाँ तुलसी विश्वकर्माले चाहिँ भेट्नुभयो यहाँ तपाईँलाई होइन?
हजुर हजुर।
ओके, र यो भिडियो यदि साँच्चीकै उहाँले भने जस्तै बेनीको आसपासबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने राजकुमार राई आजभन्दा विगत 30-35 वर्ष अघि आमासँग छुटेका रहेछन्। यो बाटो त्यतिखेर थिएन, सिर्फ राजा महेन्द्रले बनाएको बाटो होला, सानो बाटो होइन? र यहाँ छुट्नु भएको दाइ हुनुहुँदो रहेछ। अब के उहाँले भनेको कहानी साँच्चीकै हो? र दिदीको नाम के पो भन्नुभयो?
कुमारी।
कुमारी। र उहाँ अथवा कुमारीको छोराछोरी अथवा कसैले देख्नुभयो, अझै एकजना भाइ पनि रहेछ होइन, उहाँहरू कसैले देख्नुभयो र यो भिडियो हो रहेछ भने एकचोटि प्लिज सम्पर्क गरिदिनु होला। उहाँले फोटो पनि देखाउनु भयो, म यत्रै उमेरको थिएँ भनेर यही ठाउँमा आएर फोटो खिच्नु भएको रहेछ। अब हामी जान्छौँ विनोद, ए के अरे के नाम पो?
मोहन दाई।
मोहन दाइकोमा जाउँ है।
ल म अलिकति भन्न चाहेँ र 30-35 वर्षदेखि होइन आफ्नो सन्तानको स पनि थाहा छैन।
ल, त्यो तपाईँको फोन आएको आइसक्यो।
हेर्नुहोस् कति साह्रो विडम्बनाको कुरा। अब के उहाँले आफ्नो सन्तानहरू भेट्छन् त?
पक्कै पनि हामी अर्को भिडियोमा पक्कै पनि देखाउँछौँ। पक्कै पनि उहाँको सन्तान भेट्नका लागि यो भिडियो सक्दो सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। अब जाउँ हामी उहाँको कर्मदिने भनौँ, अब कर्मदिने बुवा, कर्मदिने बाउ, दाजुकोमा जाउँ है, आमाकोमा जाउँ।
जाउँ। के अरे मोहन दाजु, आमा, मोहन विश्वकर्मा होइन?
ल मोहनको विश्वकर्मा उहाँलाई थाहा रहेछ, त्यहीँ गएर उहाँहरूसँग कुराकानी गरौँ र कहाँ चाहिँ छुटिएको त्यो ठाउँमा पनि जाउँ हामी है त।
ल
उहाँलाई थाहा छैन छुटेको ठाउँ होइन, ट्याक्कै बसबाट ओर्लिएको ठाउँ।
हजुर, थाहा छ, थाहा छ।
उहाँलाई भन्दा पनि अब मोहन दाई छ नि, दाई उसलाई चाहिँ केही थाहा हुनुपर्छ क्या, उसलाई सोधौँ न।
मोहन दाई, ओहो हो हो, ल जाउँ त्यहाँ जाउँ। त्यो भिडियो पनि हामी देखाउनेछौँ, भिडियोलाई हेर्दै गर्नु होला।